के गर्नु पर्छ भने
कस्तो रातो न रातो यो त।
हात धुँदा हुन्छ।
यो घर बनाउने घरै छोडेर हिँडेको।
फुल अक्षता लिएर राख्नु,
आमा यो त
हजुर,
फुल अक्षता
फुल यो फुल।
अनि फुल भनेको यही त हो त। ल
टपरामा दिने न, त्यहाँ त निकै चाहिन्छ।
टपरा यहाँ छ।
परै सक्यो कि क्या, लु नै मात्र
ल यो त सानो खालको रहेछ टपरा त।
हुन्छ। त्यहीँबाट झिक्दै चलाउँदा हुँदैन पण्डित?
हो।
हुन्छ।
त्यहीँबाट झिक्दै चलाऊ। यो बेलपात यहाँ छ।
श्री गणेशाय नमः।
हेलो मित्रहरू, हामी यतिखेर उदयपुर जिल्लाको उदयपुर गढी वडा नम्बर 7 चिया कमानमा छौँ र यो चाहिँ केही दिन अगाडि हामी तिनजुरे टिम भएर बनाइदिएको घर हो र हामीलाई देश विदेशबाट आएको सहयोग रकमले यो बनेको थियो र करिब करिब बिजोग 3 बच्चाको लागि 27,88,000 खर्च आएको थियो। त्यसमध्ये चाहिँ हामीले यो घरमा करिब 14 लाख समथिङ कति खर्च गरेका थियौँ र त्यहाँदेखि उब्रेकोहरू ब्याङ्क ब्यालेन्स विथ पढाइ खर्चहरू लगाइदिएका थियौँ, फिक्स डिपोजिट गरिदिएका थियौँ र यो घर अहिले यस्तो बनिसकेको छ र हामी अहिले चेकिङमा आएका छौँ यो नानीहरूले के गर्दैछ भनेर। किनभने यी भाइ र बहिनी आयुस र युनिसाको दिदी अनुले चाहिँ म आफै भाइ बहिनीलाई हेर्छु भनिसके पछाडि त्यो आँट देखेर नै सबैजनाले देश विदेशबाट साथ सहयोग दिएका थिए। आज यो प्रतिफल आएको छ। र फाइनल्ली दर्शकबिन सबैजनाले भनेअनुसार आज हामी यो घर पूजा गर्नेछौँ। यहाँनिर चाहिँ पण्डित बोलाइसकेको छ र पण्डित बोलाएर अब यहाँ सुरु हुन्छ घर ग्रहशान्ती, ग्रह दशा के के छ त्यो सबै गर्नका लागि हामीले बोलाइसकेका छौँ गुरुलाई। र यहाँ बोलाइसकेपछि अब यहाँ पूजा हुन्छ। पूजा भइसके पछाडि चाहिँ फेरि बेलुका हामी झाँक्री पनि लगाउनेछौँ। अब विधिगत संस्कारगत मरेको मान्छेलाई चाहिँ विधिगत रूपमा उसलाई मुक्ति दिनुको लागि चाहिँ एउटा विधि हुन्छ संस्कार, त्यो अनुसार लगाउने चलन छ र यहाँ बेलुका चाहिँ झाँक्री लगाउने योजना पारिएको छ। सो दर्शकबिन यतिखेर हामीले सफा गरिसकेका छौँ र के चाहिँ यहाँ नानी सानै छ, अब उसलाई मेरो यही हो। अब नानी सानै छ, उसलाई सिकाउने कोही छैन, सिकाउनु पर्छ, पछि आफै जान्दछ। भर्खर 14 वर्षमा भेटेको, अहिले 15 वर्ष लागेको छ नानी, सिकाउनु पर्छ, आफै जान्दछ बिस्तारै होइन। र मेन कुरो उसलाई गाइड गर्ने अलिकति नभएर नै हो नानीलाई, त्यही भएर पनि गाह्रो छ। अब आमा भएको भए आमा बुवा भएको जस्तो बच्चाहरू हुँदैन, त्यही भएर पनि उनीहरूलाई सिकाउनु पर्छ। अहिले हामीले त्यही सिकाइराखेको छौँ, कसरी चाहिँ घर सफा गर्ने, के गरेर राख्ने, के के गर्नुपर्छ भन्ने कुराहरू हामी नानीहरूलाई सिकाउँदै गर्दैछौँ कि छैन। सबैजना आफ्नो आफ्नो गर्दैछ। सानो नानी पनि हात धुनेदेखि लिएर कसरी सरसफाइ बस्ने सबै कुरा हामी चाहिँ आज नानी बिरामी भएर स्कुल गएको छैन। के भयो अरे तिमीलाई? ज्वरो आएको छ? ज्वरो आएको छ। लास्टसम्म आउनुले नि त्यो सबै गरिसकेर हात धोएर होइन, यो पनि पुस्ने है, काम धेरै कुरा छोडेर गएको रहेछ। अब हेर्नु है, हाम्रो यहाँ मिस्त्रीहरूले, म तपाईँलाई एक एक गरेर रङ लाउनेले यो काम छोडेको छ। ग्रिलमा रङ लगाएकै छैन। हामीले पेमेन्ट राम्रैसँग गरेको थियौँ, काम भएको छैन, यहाँ राम्रोसँग काम भएको छैन। र अलिकति नानीहरूले जता पाए त्यतै सामान राखेर पनि त्यति यहाँ राम्रोसँग देखेको छैन। फ्लोरहरू राम्रोसँग भएको छैन। हामीलाई फ्लोरमा पनि ढोका भएको छ, यो राम्ररी भएको छैन, यो लिचिक लिचिक गर्छ यो साइडमा। अब हुनु त हतारले पनि भएको थियो होला, उहाँहरूले राम्रोसँग गर्नुभएको छैन। यहीँ अनुकै कोठामा हेरौँ, यहाँ हेर्नु अब यस्तो छ, यहीँ पनि राम्रो फिनिसिङ भएको छैन, यो उयो गइसकेको छ यहाँनिर। अब कसरी के भयो भन्ने कुरा अब सबै कुरा हुँदैछ।
के दिदी यस्तो भएको?
घर त हामीले पर्फेक्टै बनाएको छौँ। ए यहाँ रहेछ त लुगा धुने सामान छैन, कहाँ छ?
यो धुनु सकेन, यो त थोरै सार्दैन के यस्तो।
के भयो र?
त्यो सफा हुन्छ र त्यो कालो जाँदैन होला।
कालो जान्छ त्यो?
जान्छ यस्तो झोसोमा यो ऊ लागेको क्या, ध्वाँसो लागेको। खोल्न सकिन्न के हो?
यो के हो? हेयर ट्रिटमेन्ट लेखेको छ। यो स्याम्पू हो, यो स्याम्पू रहेछ।
सबैकोमा धेरै लगाएको। त्यो त तपाईँकोमा दुईटा चम्चा लगाएको होला।
यो आइडिया चाहिँ हाम्रो चेलीको होला। टोइलेटमा लाउने चप्पल। हामीले अझै निट कुराहरू अझै के के ल्याउनु पर्ने छ भने यहाँनिर मोप राम्रोसँग छैन, मोप, फ्लोर पुस्नेहरू, रुमालहरू अझै छैन। अझ यहाँनिर देखेको कुराहरू रुमालहरू पुस्ने रुमालहरू छैन। भोलिको दिनमा चाहिँ ढोकाहरू भित्ताहरू पुस्नु पर्यो भने त्यो रुमाल छैन। लगायत डस्टबिनहरू छैन रहेछ, त्यो पनि हामी ल्याइदिन्छौँ किनभने हामीसँग अलिअलि रकम छ, त्यो रकमले हामी ल्याइदिन्छौँ। केही रकम चाहिँ हामीले नानीको लागि, 3जना नानीको लागि चाहिँ हामीले फिक्स डिपोजिट गरिसकेको छौँ। अब त्यो पैसाले चाहिँ नानीहरूलाई मासिक रूपमा ब्याज त आउँछ नै, त्यसले पनि पुग्छ, प्लस अब त्यो चल खर्च पनि छ, त्यो खर्चले पनि सायद पुग्छ होला। र हामीले यही हो, अहिले बच्चाहरू सानै छ, उनीहरूलाई केही न केही सिकाइराख्नु पर्ने हुन्छ। अब उनीहरूलाई फ्याक्ट आफ्नो दिमागले गर्नु सक्दैन, त्यही भएको कारणले हामीले केही न केही सिकाइराख्नु पर्ने हुन्छ। आमा बाउले भएको बच्चा अब त्यसै पनि उयो हुन्छ। हुन त अब दिदी भनेको आमा बराबर हो, अब उसले शब्दले भने पनि अब व्यवहारले नउतार्नु सक्ला, त्यही भएको कारणले हामीले सिकाइराख्नु चाहिँ पर्छ भन्ने हामीलाई लागेको थियो। त्यही कारणले हामीले सिकायौँ। यो किचनहरू फोहोर थियो, किचनलाई व्यवस्थित गऱ्यौँ। अब यो जुन फ्लोर छ यो हामीले लाउनु त लायौँ, तर यो अझै राम्रो सफा भएको छैन, यसलाई केही आइडिया लगाएर चाहिँ सफा गर्नुपर्छ। हामीलाई टाइल्सवालाहरूले चाहिँ निकै नै उयो गरेछ, धोका राम्रोसँग भएको छैन। फेरि यहाँ त्यो फोहोर पनि बगाउनु कस्तो खालको बनाइदियो बनाइदियो, हेर न कस्तो खालको बनाइदियो बनाइदियो, कोठै यस्तो कि नानी त्यसो नगर्नु, किन त्यसो गरेको?
मेरोमा क्लियरै आउँदैन।
अरे यता यो यताको लागि हो त्यो, यो यता यो किचनको लागि, त्यो कोठाको लागि होइन। कोठामा त अर्को मोप लाउनुपर्छ, दुईवटा मोप ल्याउनुपर्छ, किचनको लागि अलग, किनभने किचनमा तेल सेल पोखिन्छ, तेलहरू पोखिँदा गर्दा त्यो चिप्लोहरू हुन्छ, किचनको लागि अलग मोप चाहिन्छ, अनि प्लस कोठाहरूको लागि अलग मोप चाहिन्छ, लगायत रुमालहरू चाहिन्छ।
आउँछ डर।
भाँचिनु मैले भाँचेँ, अहिले सफा गरिदिएको भाँच्यो।
गर्दी गरेर
अब फेरि नयाँ नयाँ खोइ यता दिनु त।
दाजु ठिक दाजु
यो एकछिन घाममा सुकाउनु ल।
हेर्नु न, यो त
त्यो अलरेडी अब ऊ साइलाले गर्छ होला नि,
यताबाट त पुरै गएको छ, हेर्नु न।
साइलाले गर्छ।
म त अहिले पो देखेको।
खै साइला आउँदैन पनि,
बजार गएको।
बजार गयो अहिले भर्खरै थियो त। अनि
अहिले भर्खरै जानुभएको, एकैछिन आइपुग्यो।
के को लागि गएको?
थोरै काम थियो त अनि।
मासु
त्यो पहिले उयो सरफमा भिजाउँदा नि निक्लिन्छ अरे।
होइन, खै एउटा त निकै गर्नु पर्ने।
त्यो अनेको घरमा आइसकेको छ, अनेको चाहिँ यहाँनिर रगडी रगडी किन के हो होइन।
जुत्ता पनि भित्र राखेको थियो, अहिले बाहिर राख्यो।
यहाँ हेर, यो निचोर्नु अनि निचोरेर यस्तोमा राख्नु क्या, उयो पानी यता आउँदैन नि त माझ्दाखेरि। पोचा खै, पोचा ल्याउ त यहाँ।
छैन नि होइन, पोचा भाँचिसक्यो
बाटो
है, सफा गर्नु खोजेको भाँच्यो।
आयुस
खै आयुस, युनिसा आयुस बोर्डिङ गइसक्यो,
आयुस ए ऊ पो रहेछ त आयुस भनेको त।
पुऱ्याइदेऊ जसको नि, कसको
यो होइन, यो फोहोर गरेको यिनीहरूले।
है। यो टिफिन धुनु भएको छ, टिफिन यो नि सफा गर्नु, भित्र हेरेको यहाँ तेलै तेल छ,
अनि के यहाँ सुन त, एकछिनमा के गर भने यो भाँचेकोले पनि हुन्छ पुस्नु, हातले निचोर्दै उयो गर्दा हुन्छ, पुस्दा हुन्छ है। कम्ता कालो छैन आमामा, यिनीहरूले त धेरै उयो गरेछ, पानी पोखाएछ।
यहाँ रुमालहरू छ, रुमालहरू छैन।
नाम पुता
कसले राखिदिएको यस्तो नाम तर अरे।
यो हातले पनि निचोर्दै हुन्छ नि, यो पुस्नु कपडाले पनि पुस्नु सकिन्छ, तर यहाँ हातले उयो गर्नु, हातले निचोरेर।
दुधै
बाजे
भरे पानी हाल्नु, भोलि चाहिँ बुझ्दै
यो जे जे सामान चलाइन्छ यसमै राख्नु ल, यो सबै उहाँको सामान अहिले फेरि यता र उता हुन्छ पछि।
हजुर, यसरी चाहिँ रेखा कोर्नु पर्दो रहेछ यहाँनिर। यहाँनिर चाहिँ यस्तो भइरहेछ, जाउँ बाहिर घर भिजिट गराऊँ त एकपल्ट कस्तो भयो भनेर। यहाँनिर चाहिँ
यो त ठिक छ।
यस्तो भइरहेको छ। चप्पल किधर है हमारा, हमारा चप्पल किधर है?
पहिला के गर्ने अब यताको नि टालौँ कि
यस्तो भइरहेको छ, आउनु न। यस्तै छ, यस्तै छ अहिले चाहिँ। यो चाहिँ यो घरहरू पनि खर थियो पहिला, अनि अहिले चाहिँ यस्तो राम्रो भइसकेछ। यो घर पनि बनाइसक्नु भएछ। हामी आइन्जेल चाहिँ तल आन्टी आउँदै हुनुहुन्छ, श्याम अङ्कलको आन्टी, श्याम अङ्कलको वाइफ। सामानहरू, पूजाको सामानहरू लिएर आउँदै हुनुहुँदो रहेछ। के चाहिँ ल्याउनु भएछ त हौ आन्टीले? भाइ नानी आऊ त, सरगम स्कुल कहिलेदेखि जाने? भोलिदेखि जाने? मावला गयौ? गयौ? अब भोलिदेखि स्कुल जाने हो। आन्टीले के के लिएर आउनुभयो आन्टी? ए पाक,
पञ्चामृत, अपुङ्गो, घिउ।
ए आमा सबै पाकिसक्यो आन्टी? ए
हजुर
स्मेलै आयो
अनुमतेको।
खै नानी।
ओ अनुमते कहाँको अनुमते?
ल्याउन छिटो। ए ल्याइदियो, ए ल्याइदिइसक्यो नि।
अनु नमते आऊ अरे।
यहाँ हेर्नु है, यो चिन्नुपर्ने, यो पञ्चामृत, यो दुध,
यस्तो यस्तो हातमा थापेर खाने।
त्यो अपुङ्गो त पञ्चामृत हौ।
ए त्यो अपुङ्गो त्यो पञ्चामृत पनि बनाएर आइसक्यो, रोटी, नैवेद्य, अनि घिउ ल्याएको। ए घिउ पनि
यो फाट्यो त्यहाँ खै ऊ थियो यहाँ ल्याएको तिल, खै त्यो तिलको।
के यतै होला, कता राखेको थियो?
पूजाको लागि चाहिँ धमाधम काम सुरु भइरहेको छ।
भेटाउनु भयो तिल पण्डित बा, अरे तिल भेटाउनु भयो।
पहिला कस्तो थियो यो घर, अहिले कस्तो दामी भयो। अच्छा त यो चाहिँ बोजूहरूको घर हो। माथिबाट देखाउनु पर्यो अनुहरूको घर मजाले एकपल्ट। मजाले आगो फुक्नु ल साइले, ठुलो ठुलो दाउरा लाएर फुक्नुपर्छ, यसको कोइला चाहिन्छ अरे नि त। गर्मीले धुवै निस्किन आँटिसक्यो अनुहारदेखि चाहिँ। कति हरियाली, वाउ वाउ। त्यहाँनिर चाहिँ फुल पनि फुलेछ, फुल। ए पहिला कस्तो थियो यो घरहरू, अहिले यस्तो भएछ नि। कस्तो थियो कस्तो भयो। अझै सुज ऱ्याक त यिनीहरूले बाहिर पो राखेको छ त, यस्तो राम्रो सुज ऱ्याक। के यस्तो कस्तो मजाको हरियाली हौ। पूजाको लागि यहाँनिर चाहिँ धमाधम काम गर्दै हुनुहुन्छ। ठुलो ठुलो दाउरा छैन, ठुलो ठुलो। पूजा सुरु भयो अनु बहिनीको घरमा। अब चाहिँ सबैजनाले पूजा गर्नु गर्नु भन्दै हुनुहुन्थ्यो, अनि आज चाहिँ फाइनली यहाँ चाहिँ बच्चा बसिरहेको छ, नानी बसिरहेको छ हौ माथि। लट्ठी हान्नुपर्छ यस्तो गर भने चाहिँ लट्ठी हान्नुपर्छ।
हात धुँदा हुन्छ।
म यो घर बनाउँदै झनै छोडेर हिँडेको।
फुल अक्षता लिएर राख्नु।
आमा यो त
फुल छ त
फुल यो फुल।
अनि फुल भनेको यही त हो त। ल
टपरामा दिने न, त्यहाँ त निकै चाहिन्छ।
टपरा यहाँ छ।
परै सक्यो कि क्या, लु नै
ल यो त सानो खालको रहेछ टपरा त।
हुन्छ, त्यहीँबाट झिक्दै चलाउँदा हुँदैन पण्डित?
हो
हुन्छ।
त्यहीँबाट झिक्दै चलाऊ। यो बेलपात यहाँ छ
श्री गणेशाय नमः, श्री सत्यनारायण नमः। पृथ्वीलाई छुने त्यो फुल यसो
मैमा, पृथ्वी भनेको मै।
यहाँ बिचमा
घन्टी कहाँ राख्ने हो?
घन्टी पनि त्यति राखिदिने, टपरामा राखेको त त्यतै भयो। हरि ओम पृथिवीत्या घृतलोक देवीत्याह विष्णु घृतत्या धारायमलिप्ते पवित्रम कुरु चासनम।
भयो।
त्यहाँ चढाइदिनु।
यो फुल
त्यो गोबरको टुक्रा
के हुन्छ हौ यो त? के भयो? ए मधुरायो भन्नुभएको?
होइन नि, गोबरको टुक्रा दिनु त्यहाँ लगाएर दुध पनि लगाइदिनु त्यसमा, दुध लगाइसकेको गोबर पनि लगाइदिनु, दही पनि थोरै त्यहाँ लगाइदिनु।
आया अँ अब चाहिँ पूजा सुरु भइसकेको छ।
यो सुनेकै छैन क्या, दुध लाउने दही लाउने भनेर।
ए यता फोकस गर, यता गुरुले भन्नुभएको सुन न।
हरिओम कल्पन्ते भूताय भूत भूमिस्तते भूत विघ्नकर्तरास्ते नसन्तु विज्ञाय अपरपन्तु भूतानि
यहाँ खानु त
ए दही र दुधै लाउनु हुँदो रहेछ यसमा।
सर्वतो दिशं सर्व विरोधन पूजा कर्म समारभे।
अलिकति परबाट खिच।
त्यसलाई चलाइदिने अरे त्यो कुशको टुक्राले।
यसलाई
त्यसलाई त्यो लगाएको त्यो दही अनि त्यो थोरै टुक्रा लगाइदिनु त्यहाँ।
औँठीलाई पनि
यसरी
त्यो दही पनि लगाइदिनु, अर्का पनि त्यो अर्का पनि लगाइदिनु। त्यो हातमा लिनु पर्दैन, त्यहाँ चाहिँ लाउनु भनेको सबै होइन, थोरै मात्रै।
यो सबै लगाइदिइसकेको।
ए लु भयो, त्यसो भए त्यति राखिदिनु। त्यसलाई चलाइदिनु अरे कुशको टुक्राले।
उसको टुक्राले यसो चलाऊ।
गोपुत्रम गोमय क्षीर दधि सर्व शुद्धोदकं पञ्चकव्य प्रोक्त सर्वपाक
बुझेको भए पो कहिले
औँठी लगाउनु
बिचराले कहिले पूजा गरेको छैन होला।
यो औँलामा
तथा दधि घृतं कल्पित सर्वकपिलमेव गोपुत्रं
त्यो औँठी लगाएपछि त बाँधिदिएको हुन्छ त, तपाईँ त्यति उठेर हिँड्न मिल्दैन नि फेरि,
ए
गोपयसं सुषण क्षीरतै ददाच प्रोक्त ददादु तीर्थता गोपुत्रं वधं
त्यस्तो हो फेरि।
अब 3 घन्टा बस्नु पर्यो।
घृतेता गन्तु पुको कुशोदकम।
हजुर 3 घन्टा कतै पनि त्यो औँठी लगाएपछि हिँड्न पाइँदैन।
अब त्यसमा चलाइदिने फेरि।
सरी।
यो भूर्व सह सबै भूर्वतम फर्को देवास्य धीमहि धियो पश्चात तामाको एउटा भाँडो भन्नु छ, एउटा छ भने सिङ्गो सुपारी, सिङ्गो सुपारी एउटा मात्रै होला, त्यो थालमा चाहिन्छ अहिले।
फल कि फुल?
एउटा फल राखिदिनु अरे यहाँ।
फल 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 उतो ल्याइदिन
हरिओम फलनीय फल
त्यो काटिरहेको छ।
काटेको।
फलानी फल यसु यसम पुष्पाणी वनस्पति वन बृहस्पति प्रसुनो विषभ मुञ्जम हंस जाउ जाउ छ, जाउ पनि लगाइदिनु त्यहाँ।
यो किन ततर बतर गरेको छ?
हरिओम एवासो यसो
जाउ जाउ जाउ
कुन
जाउ जाउ
एवासो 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 राति
जाऊ
हजुर
विभज्ञाय पृथिवीत्या सर्व सुगन्धं
खै घर जल भन्नुहुन्छ, घरि जाऊ, म त बुझ्दै
जाउ भनेको
सदनमसि।
बुझ्न गाह्रो हुन्छ।
श्रीखण्ड चन्दनले पूजा गरिदिने यहाँ। हरिओम गन्धधार दोषणे नित्य पृष्ठ करिपिणीम ईश्वरी सर्वभूत नामम ताम प्राय शिरम दुबो राखिदिने यहाँ।
जब
हरिओम काण्डोत काण्डोत हरि परस परस परिवेवन दुर्वे प्रसन्न प्रसन्न प्रनु सहस्र सचेत। सात ढोबाटाको माटो भनेको छ, अलिकति माटो पनि चाहियो, एउटा टल्लाको ल्याउन हुन्छ थोरै।
उतै जाऊ त, सातो बाटोको माटो त्यही हो, थोरैजना मान्छे हिँड्दैन, त्यहाँबाट अलिकति माटो लिएर आऊ साइली, यहाँबाट छिर।
यो त्यति भयो हुन्छ।
उतो दुनो लगेर सातो बाटोको माटो ल्याऊ, त्यो दुनोमा
ए लिनुहोस् दुनु
ए हुन्छ
ल्याऊ न,
सात ढोकाको भनेको छ।
ईश्वर पृथ्वी त्याग्न भव एउटा
सातोबाटोको
एक डोको जति लिएर आऊ।
काम लाग्यो थोरै
दुनो लगेर एक डोको ल्याऊ।
निवेशनी इच्छा श्रमा सर्वतः
सातचोटि उठाउनु न अलिअलि गरेर
कहाँ के बजाउँदैछ?
को आएको?
सात डोबाटोको माटो ल्याउनु भयो।
थोरै राखिदिनु त्यहाँ, त्यति राख।
कहाँ राखिदिने माटो?
कपडा छ त एउटा टुक्रा त्यो राखिदिनु।
छ त्यहाँ
म आउँछु।
त्यो चक्कु, त्यहाँ चक्कु छ, ल्याउ ल्याउ।
खाडा च्यात्नु नि त, खाडा च्यात्दा
आउँदैन।
बाहुन बाजेसँग आउनुभएको बाहुन बाजेको काकाले यहाँ च्यात्नै सक्नु भएको छैन, चक्कु ल्याइदिउँ।
अघि पनि काट्नु पर्यो। यहाँ बरपिपलको पात राखिदिनु।
अब कहाँ यो हो
स्वामीको पात हाल न, बरपिपल छैन होला त्यहाँ।
हुन्छ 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 हुन्छ।
कहाँ हाल्ने?
हो त्यो सातो बाटोको माटो खोइ त्यहाँ हाल,
यहाँ
आँपको पत्ता पनि राखिदिनु,
आँपको पत्ता पनि हाल।
त्यो बेलको पात नहाल, बेलको पात नहाल, बेलको पात जताततै हाल्नु
डुम्रीको पात पनि, डुम्री पनि भनेको थिएँ छैन, पञ्चपात
यो हो।
पात हाल्नु।
पाँचवटा पुऱ्याउनु पऱ्यो त्यसले।
त्यो त आँपको त हो, त्यो चाहिँ हो त्यो आँपको।
यो कपडा पनि राखिदिनु, त्यो पाँचवटा पुऱ्याउनु पऱ्यो त्यो पाँचवटा।
हजुर पाँच खालको के के हाल न त्यो।
बर पिपल, आँप, बाख्री, डुम्री।
हो फुलसुल राखिदेऊ।
के बस्छ न तिन भयो, एउटा फुल राखिदियो, चार हुन्छ।
हो त्यही राख।
हो त्यो।